हेलो एन्ड नमस्ते, this is me Sonam. तपाईहरु हेर्दै हुनुहुन्छ सोनामजी भ्लग। सोनामजी भ्लगमा स्वागत छ। आज चाहिँ हामी हैन मेरो ठुलो बुवा चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ जापानको एक महिनाको बसाइ पछाडि। हामी चाहिँ उहाँलाई पुर्याउँदैछौँ। अनि यो चाहिँ अब बाटोमा चाहिँ हामीले अब भनौँ न खिचिएको दृश्यहरू हो। तपाईहरुलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला, कमेन्ट अन the below. मेरो भिडियोहरूलाई माया गरिदिनु होला, माया गरिरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोहरू अपकमिङ सुनमा पनि अझै आउनेछ, राम्रो राम्रो भिडियोहरू हैन। Keep watching, keep supporting, keep subscribing अनि बेल आइकन पनि थिच्न नभुल्नु होला। र हामी चाहिँ अहिले चाहिँ यो ओसाकाको हाइवेमा छिर्नेछौँ हैन। तपाईहरुलाई अब यो हाइवेहरू हैन, यहाँको अब बिल्डिङहरू सबै देखाउने नै छौँ। यहाँको विकास हैन, उन्नति प्रगतिहरू जापानको विशेष गरी। म चाहिँ अब अहिले चाहिँ जापानबाट हो, जापानको यो ओसाकामा हो। अहिले चाहिँ म बस्ने चाहिँ क्योतोमा हो है त। र यहाँ चाहिँ जाम भएको थियो एकैछिन है। अब यहाँ चाहिँ रुलहरू अब च्यान्तो मामरी गर्नुपर्ने हुन्छ नि त, रुलहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँको अब हरेक रुललाई फलो गरेर चलाउनु पर्ने हुन्छ। हामी पनि अब भित्र बस्नेहरूले पनि सिट बेल्ट राम्रोसँग बाँधेर बस्नुपर्ने हुन्छ। सो अनि हामी चाहिँ अब जाम खुलिसक्यो नि त, अब हाइवेमा छिर्नेछौँ। यो चाहिँ हाइवे छिर्दैछौँ, त्यो चाहिँ गेट हो। त्यहाँ चाहिँ हामीले अब यो हाइवे इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो अब त्यहाँ एटिसी कार्ड भन्ने हुन्छ क्या, अटोमेटिक स्क्यान हुने र अनि त्यहाँ टिकट लिने पनि हुन्छ। त्यो चाहिँ अब तपाईँ कहाँबाट छिर्यो अनि एक्जिट गर्ने बेला चाहिँ त्यो बराबर कति युज गर्यो हाइवे, त्यो अनुसारको पैसा तिरेर निस्किनु पर्ने हुन्छ हैन। सुविधा छ अब हाइवेको हैन, राम्रो छ क्या। यहाँ चाहिँ अब हाई स्पिडमा कुद्ने हो, मिनिमम पनि 80 हैन, 80देखि 100को स्पिड हुनुपर्छ। अनि यता चाहिँ आज चाहिँ पुरै घाम लागिरहेको थियो क्या, खतरा सनराइज देखिरहेको थियो। सो बिहानै हो नि त, बिहानै भन्दा नि बिहानै हो नि त। सो बिहानै भएको भएर आज फेरि अब अहिले गर्मी पनि हो नि त, गर्मी महिनामा अब अस्तितिर भन्दा त अलिक कमै हो, तर पनि हिजो आज फेरि त्यही हो नि त, जापानमा गर्मी नै छ नि त। अनि बिहानै कस्तो दामी सनराइज अनि बिल्डिङहरू है, अब यस्तो बिल्डिङहरू पुरै खतरा बिल्डिङहरू क्या हेर्दै अब हामी जाँदैछौँ ठुलो बुवालाई पुर्याउन। अनि म चाहिँ एक महिना हैन, यो महिना चाहिँ अब ठुलो बुवा आउने भनौँ न आए पछाडि चाहिँ मेरो चाहिँ ओबन दोरी यासुमी थियो क्या, पुरै ओबनको चाहिँ यासुमी थियो। गर्मी महिनाको छुट्टी भनौँ न, यहाँको सरकारी बिदा नै थियो। अनि त्यो बिदा भएको भएर अब मसँग चाहिँ इनफ टाइम नै थियो भनौँ न। अनि हामी अब सो अनि रमाइलो भयो, रमाइलो खत्रै रमाइलो भयो भनौँ न, रमाइलो मात्रै भन्दा पनि खत्रै रमाइलो भयो। अनि हामी चाहिँ अब त्यो मेमोरीहरू छ, राम्रै छ हैन। म लास्टमा हालिदिने छु फोटोहरू सबै हैन। अनि यो चाहिँ हेर्नु न कस्तो राम्रो ब्रिज क्या है, अब पुरै क्या रातो कलरको, पुरै के खत्रै के खत्रै। हामी चाहिँ अहिले ठ्याक्कै अब समुद्रकै माथि अलमोस्ट भनौँ न हैन, नजिक नजिकै भयो। अब खान्साई एयरपोर्ट चाहिँ कृत्रिम मान्छेले बनाएको समुद्रमाथिको एयरपोर्ट हो नि त। सो अनि हामी त्यो एयरपोर्टमा जाँदैछौँ, त्यो एयरपोर्टबाट अब छुट्टिने हो, उहाँ अब नेपाल जानुहुन्छ, हामी चाहिँ फर्किन्छौँ है। त्यही भएर यस्तै हो। अब यो चाहिँ अब खासमा समुद्रकै पानी हो नि त, यो खोलाहरू, ठुलो ठुलो खोलाहरूमा मान्छेले टक्क है, यहाँको अब वैज्ञानिकहरूले चाहिँ खतरासँग डिजाइन गरेर पुरै क्या उयो माथि यत्रो लोगो लगाएर आएको छ पुरै, यो बाटो चाहिँ यो साइडबाट चाहिँ जाने हो भनेर होइन। त्यस्तै हो मान्छेको देशमा क्लियरिटीदेखि लिएर हरेक कुरा सानो सानो कुराहरू चाहिँ पुरै क्या डिटेलमा। अनि यता राइटमा हेर्नुहुन्छ भने चाहिँ पुरै यो फ्याक्ट्रीहरू होइन, देश विकास गर्नको लागि चाहिँ 100% चाहिने एउटा ऊहरू हो नि त यो होइन, सबै चिज चाहिन्छ। अब हरेक कुरा अब प्रोडक्सन हाउसदेखि लगेर हरेक होइन कम्पनीहरू, अब जति धेरै अब तपाईँको अब आफ्नो देशमा चाहिँ उत्पादन हुन्छ त्यति नै राम्रो हो नि त, अर्को देशको किनेर बस्नु परेन। अब यस्तो ठुलो ठुलो फ्याक्ट्रीहरू होइन, पुरै आमाम यो त पुरै एरिया हो नि त। अब पुरै राइट साइडमा पुरै फ्याक्ट्री फ्याक्ट्री हो होइन, तर के के को फ्याक्ट्री हो त्यो चाहिँ थाहा छैन, बट यस्तै चाहिन्छ होइन। यस्तै यस्तो यस्तो फ्याक्ट्रीहरू जति विकास भयो त्यति नै देशको विकास हुने रहेछ होइन। सिस्टमहरू जति सिस्टम राम्रो बनायो, जति सिस्टमलाई फलो गर्दै गयो त्यति नै राम्रो क्या अब। अनि त्यो चाहिँ अहिले देखाएको चाहिँ ठ्याक्कै खान्साई एयरपोर्ट हो। त्यो हामी चाहिँ त्यो पुल तरेर जानुपर्ने हुन्छ। पुरै समुद्रको बिचमा हो क्या, समुद्रको बिचमा भन्दा समुद्रमा माथि भनौँ न, समुद्रको बिचमै त नभनौँ, बिच भने त कहाँ हो कहाँ हो होइन। सो हामी जाँदैछौँ। अनि यो चाहिँ ओसाकामा पर्छ, ओसाकाको भनौँ न, ओसाका एरियामा पर्छ भनौँ न खान्साई एयरपोर्ट चाहिँ। सो खान्साई एयरपोर्टको बारेमा चाहिँ फुल डिटेल चाहिँ म डिस्क्रिप्सनमा पनि हालिदिनेछु, तपाईँहरूले चेकआउट गर्न सक्नुहुनेछ के कस्तो हो भनेर होइन। अनि यो चाहिँ पुरै क्या पुरै अब यो पुल हो, पुलमाथि मजाले खोलामाथि, अब खोला भनौँ, खोला नभनौँ, समुद्रमाथिको पुल हो क्या।
एयरपोर्टमा समुद्रै भइसक्यो।
हेर्नु न, अघिदेखिको पुलमा हामी सरर जाँदैछौँ होइन। यस्तो बबाल छ कि बा होइन, मान्छेको देशमा समुद्रमाथि नै यस्तो खतरा अरे। यहाँ रेल पनि गुड्छ हौ, रेल अनि गाडी बस होइन सबै क्या, एयरपोर्ट आउने जाने टाइम टु टाइम क्या मान्छेको देशमा होइन। अब रेल गुड्छ, अब गाडी आफ्नो गाडी भइहाल्यो, प्लेन गुड्ने भयो, प्लेनै उड्ने भयो हेर्नु न होइन। पुरै त्यस्तो है त। राम्रो छ, राम्रो लाग्यो, राम्रो रहेछ मान्छेको देशको प्रगतिहरू होइन, उन्नतिहरू, विकासहरू हेर्दाखेरि। अब चाहिँ हामी ठ्याक्कै एयरपोर्ट आइपुग्यो है त।
जो आएको ठङ्गा एयरपोर्ट। ल आँधे नाइ फेरि ल।
यहाँ त अब उता तल भयो।
यतै होला।
अन्त ल
लजी लजी।
आउने बेलामा त अस्ति त दुइटा पो त, म एउटा अर्को सानो ज्वाइँलाई फेरि एउटा पऱ्यो एउटा।
ल फाइनली गाइज हामी चाहिँ इन्ट्री गऱ्यौँ एयरपोर्टको गेटभित्र होइन। कहिले हो हाम्रो पालो चाहिँ फेरि यसरी इन्ट्री गरेर नेपाल जाने होइन, थाहै छैन, बिजोक। तर पनि ठिकै छ। जस यो एक महिनाको जर्नी अलमोस्ट रमाइलो भयो होला ठुलो बुवाको। अनि अब मलाई त झनै अब बबालै रमाइलो भयो होइन, नेपालमै भएको जस्तो भयो नि त होइन। अब आफ्नो आफन्तहरू यो चाहिँ
ल सबै यहाँबाट हुन्छ है, आफैले सेल्फ।
Checking, self checking.
Self.
ल ठुलो बुवाको यात्रा चाहिँ शुभ रहोस् है त, शुभ यात्रा, राम्रोसँग पुग्नुहोस्, खुसी हुनुहोस्, जहाँ बसे पनि खुसी रहनुहोस् होइन। टक्क हामी चाहिँ अब यहाँ यसो खानेकुरा स्टारबक्स है गाइज, स्टारबक्समा चाहिँ हामीले यसो कफी खाइदिएको नि त होइन, जापानमा आएर। हजुर कोदो आबेन टक्कले। ए यो त नदेख्ने रहेछ हौ भित्रको त।
म चाहिँ
कस्तो दामी देखिन्छ, देख्थेँ नि त।
यो समात्नु न त।
गएर उनीहरूले उजु उजु चुङ्दैन त अब। त्यही ठिक छ।
त्यो कपमा लोगो देख्नु।
यता सरोज भाइ ह्याङ। स्टारबक्समा आएर कफी खुवाएर हामी जाँदैछौँ।
हगहरू गर्नु न।
टिकट दुइटै छ।
लु, यो उता गेटसम्म जाउँ।
होजी ट्यु ट्यु याम बुसी आबा।
हजुर ट्यु हजुर। ए ओसो फोन। अगाडि गएर बस्नु।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not